भाग्य भाइ, पुष्पा दिदीले उठाउनु भएको 6 लाख होइन, म 12 लाख दिन्छु, ती 15 जना बच्चाहरू पालेर देखाऊ। लाखेहरूको सम्राट भाग्य न्यौपाने दुनियाँसँग पैसा उठायो, अर्काको दुःखको बेइज्जत हुने गरी भिडियो बनायो अनि अलिकति पैसा दिएर युट्युबबाट टन्न कमायो अनि आफूलाई भगवान बनायो। 10,000 दिए जस्तो गरेर भिडियो बनाएर युट्युबमा हालेर लाखौँ कमाउने अनि त्यही 10,000 फिर्ता लिएको भिडियो बनाएर फेरि युट्युबमा हालेर लाखौँ कमाउने कला हुनेलाई नेपालमै छ, अमेरिका, अस्ट्रेलिया र कोरिया जानु पर्दैन। जबसम्म अरूको तस्बिर र भावना बेचेर डलरको खेती बन्द हुँदैन तबसम्म यस्ता गतिविधिको अन्त्य हुँदैन। न मास्क छ न सामाजिक दूरी नै कायम छ। कुखुराको भालेले पोथी छोपेको जस्तो गरेर इन्टरभ्यू लिन मिल्छ? नाटक गरेर पैसा कमाउन खोज्ने महिला र युट्युबमा बच्चा देखाएर पैसा कमाउने पत्रकारहरू उस्तै होइनन् र? पत्रकारहरू हिसाब माग्दैछन् अनि तिमीहरूले बच्चालाई देखाएर युट्युबबाट कमाएको लाखौँ पैसाको हिसाब कसले माग्ने? त्यो 10,000ले सधैँ तेरो छाती पोल्नेछ भाइ। ती अबोध नानीहरूको गाँस फेरि लुटेर ल्याइस, राम्रो तेरो पनि हुने छैन। सम्पूर्णमा नमस्कार, म तपाईँहरूकै मिजु BIZZU Biju. दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालहरूमा एउटा विषय एकदमै भाइरल भइरहेको छ। सामाजिक सञ्जालहरूमा अहिले भाग्य न्यौपाने र पुष्पा अधिकारीको विषयलाई लिएर एकदमै चर्चा परिचर्चा भइरहेको छ। कतिपय व्यक्तिहरूले पुष्पा अधिकारीको सपोर्ट गरिरहेका छन् भने कतिपय व्यक्तिहरूले भाग्य न्यौपानेको। यसो त भाग्य न्यौपानेका अहिले विरोधीहरू पनि एकदमै देख्न सकिन्छ। भाग्य न्यौपानेको आलोचना गर्ने सङ्ख्या एकदमै बढिरहेको छ। त्यसो त पुष्पा अधिकारीले बारम्बार भाग्य न्यौपानेसँग माफी माग्दा माग्दै पनि तपाईँ माफीको लायक हुनुहुन्न भन्दै भाग्य न्यौपानेले आफ्ना रिस र आक्रोशहरू उनीमाथि पोखिरहे। ठ्याक्कै त्यस्तै अहिले भाग्य न्यौपानेमाथि भएको छ। भाग्य न्यौपानेमाथि अहिले धेरै मानिसहरू आक्रोश पोखिरहेका छन्। हेरौँ, सामाजिक सञ्जालहरूमा भाग्य न्यौपानेलाई कस कसले के के भने त, कस्तो प्रतिक्रियाहरू दिए त। केशव पौडेल लेख्नुहुन्छ, महिलाले गल्ती गरिन्, तिमीले नैतिकता त्याग्यौ, तिम्रो प्रस्तुति देख्दा घिन लागेर आयो, तिम्रो नियत अत्यन्तै खेदजनक छ, पछाडिबाट पुरै अङ्गालो मारेर बस्न सक्ने यो कुन महापुरुष हो, अस्तिसम्म राम्रो लाग्ने तिमी आज घिन लाग्दा भयो। त्यसैगरी जङ्गेले लेख्नुभएको छ, पैसाले पैसा तान्छ, रु 10,000 दियो, भिडियो बनायो, कमायो, फेरि त्यही 10,000 फिर्ता माग्यो, भिडियो बनायो, कमायो, गरे के छैन नेपालमा, न नारीको इज्जतको ख्याल न कोरोनाको डर, मैले गल्ती गरेको हो माफ पाऊँ भन्दा भन्दै पनि अझै चर्केर बोल्छ, तात्तातो खबर भन्दैमा टाँसिएर कुरा गर्ने सामाजिक दूरी कायम गरे खै भनेर जङ्गेले भाग्य न्यौपानेलाई प्रश्न गर्नुभएको छ कडा। लोकेश पौड्याल लेख्नुहुन्छ, भाग्य न्यौपाने भाइ तपाईँको सबै युट्युब च्यानल हेर्छु, राम्रो लाग्छ, तर यिनी दिदीले सरी भन्दा पनि प्रश्नमाथि प्रश्न मन परेन। पुष्पा दिदीले गलत गरे पनि दिदीको फेसमा कता कता सत्यता देखिरहेछ। त्यत्तिकै 10-15 बालबालिकालाई कसैले घाँस बाँस कपास र शिक्षा दिँदैन भाइ भनेर लेख्नुभएको छ। त्यसै गरी आदर्श प्रेमी मगर लेख्नुहुन्छ, दोस्रो भिडियोमा ओभर स्मार्ट बन्न खोजेकै हो, फेरि तपाईँसँग गुहार त माग्नु भएको थिएन होला पुष्पा दिदीले, तपाईँ आफै जाने अनि सहयोग गर्ने, फेरि आफै गएर सहयोगको पैसा फिर्ता माग्ने, यो के हो? सही गरे जस्तो लाग्यो तपाईँलाई? हो, उहाँबाट पनि गल्ती भयो, तर उहाँले त्यो बच्चाको आमाको र बच्चाको लागि त्यो कर्म गर्नुभयो जुन हामीले देख्दा नराम्रो लाग्यो, तर एकपटक त्यो बच्चाको आमा बनेर सोच्नुहोस् त भाग्यजी, तपाईँ जस्तो मान्छे त्यस्तो आवेशमा आउनु राम्रो होला र? त्यसै गरी प्रदीप लेख्नुहुन्छ, दिएको दान फिर्ता गरिन्न, मिलियन भ्युजले त भाइ तिमीले पनि कमायौ, जुन व्यवहार देखायौ त्यो नै तिम्रो गल्ती हो, भगवान बन्ने होडबाजीमा तिम्रो कुरूप रूप पनि देख्न पाइयो, त्यहाँ अरू बच्चा चाहिँ थिएनन्, त्यो 10,000ले सधैँ तेरो छाती पोल्नेछ भाइ, ती अबोध नानीहरूको गाँस फेरि लुटेर ल्याइस, राम्रो तेरो पनि हुने छैन। त्यसै गरी पीके छेत्री लेख्नुहुन्छ, भाग्य न्यौपाने कार्टुनमा भेटिएको बच्चालाई दिएको पैसा फिर्ता माग्नुभयो, तर त्यो बच्चाको समाचार बनाएर जुन पैसा युट्युब अनलाइन मिडियाबाट कमाउनु भयो नि, त्यो डलर चाहिँ के गर्ने, कसलाई फिर्ता दिने, कि आफ्नो पैसा भनेर फिर्ता माग्ने अनि त्यही बच्चाबाट कमाएको पैसा कुन नैतिकताले खाने? त्यसै गरी प्रकाश थापा लेख्नुहुन्छ, हो पुष्पा म्याडमको गल्ती छ होला, तर तपाईँले देखाउनु भएको जुन हरकत सहन योग्य छैन, दुर्व्यवहार छ, तपाईँ कुन चाहिँ प्रशासन हो, के तपाईँ सिआइबी हो र अरूको घरमा गएर महिलालाई टर्चर दिने? तपाईँलाई कानुनी कटघरामा उभ्याउनै पर्छ, धेरै चुरीफुरी नगर्नुहोस्। त्यसै गरी मन मगर लेख्नुहुन्छ, तपाईँले जसरी खनखनी पैसा गनेर फिर्ता गर्नुभयो त्यसरी नै यो भिडियो बनाएर भ्युज आए बापत युट्युबमा कति पैसा आयो खनखनी गनेर जनतालाई बताइदिनु होला। र त्यो भिडियो बनाएर जति पैसा आयो त्यही नानीलाई दिनुहोला। बिचरा नानीलाई कमाई खाने भाँडो बनाए, निर्दोष नानीलाई बिचरा। भाग्यजीले भन्नुभयो पुष्पा अधिकारीलाई होइन नानीको भविष्यको लागि सहयोग गरेको भनेर, फेरि त्यो पैसा फिर्ता लिएको पैसा नै पैसा त्यही नानीलाई दिँदा हुँदैन, बच्चाको के दोष थियो र? त्यसै गरी टिकादरलाई मगर लेख्नुहुन्छ, सेकेन्ड टाइमको अन्तर्वार्तामा अलि दम्भको साथ मेरो पैसा फिर्ता लिन आएको भन्ने शब्द उचित भएन, यो तरिका होइन। कुनै समय यस्तो पनि हुन्छ कि झुट बोल्दा कसैको जिन्दगी बन्छ भने के भो त भन्ने कुरो हो। उनी 15 जनाकी आमा पनि हुन्, यो बुझ्न जरुरी छ। युट्युबरहरूले न बाँदरको घर हुन्छ अरे न त बनाउन दिन्छ अरे भनेर कडा प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी नरेश बोरा लेख्नुहुन्छ, कति हाँसु म भाग्य दाजु, तपाईँले एक स्ट्याटस लेख्दै माफी माग्नुमा सबैले विश्वास गर्नुपर्ने, पुष्पा दिदीले 1000 पल्ट गल्ती स्वीकार्दा र उठेको पैसा सबै फिर्ता गर्छु भन्दा पनि केही नामर्द चाटुकार हुल्का हुल गएर माइक तेर्स्याउँदै 20 जनाले एउटै क्वेसन गर्न अझै ती चाटुकारलाई पुगेन, नानीहरूलाई पनि टर्चर दिने नालायकहरू हौ तिमीहरू। एक नारीलाई देखेर हेला गर्ने दम छ भने करोडौँ घुस लिएकासँग तिम्रो माइक तेर्स्या चाटुकारहरू भनेर कडा प्रतिक्रिया दिनुभएको छ। त्यसैगरी सुभाष रेग्मी लेख्नुहुन्छ, प्रिय सरकार श्रीमान, बच्चा प्रकरणमा भाग्य न्यौपाने, शिशिर भण्डारी लगायतका अन्य युट्युबे बुङ्गाहरूले पुष्पालाई आत्महत्या गर्न प्रोत्साहन गरेको र गोपनीयताको हक उल्लङ्घन गर्दै सरकारी निकायको छानबिन बिना कसैलाई दोषी साबित गर्दै भिडियोहरू युट्युबमा अनुहारको सेन्सर नगरी हालेको, टाँसिँदै अन्तर्वार्ता लिएको कसुरमा मुलुकी ऐन, गोपनीयताको हक, यातना विरुद्धको हक, न्यायिक सम्बन्धी हक आकर्षित हुन्छन् कि हुँदैनन्? कानुन विपरीत चन्दा मागेको, सहयोगको नाममा ठगेको, मानवीय संवेदनालाई ख्याल नगरी कमाउ धन्दामा लागेको, स्रोतमा करकट्टी नगरेको, कमाइमा कर नतिरेको लगायत नेपालको संविधान बमोजिमका विविध कानुनहरू हनन भएको हुनाले कानुन बमोजिम पीडितलाई कसुर हेरी कारबाही हुन्छ कि हुँदैन भनेर सुभाष रेग्मीजीले कडा प्रतिक्रिया दिनुभएको छ। त्यसैगरी सुरेश साम्पाङ राई लेख्नुहुन्छ, भाग्यले पनि युट्युबको भ्यूको पैसा सब फिर्ता गर्नुपर्छ, अरूलाई युज गरेर भ्यू बढाएर पैसा कमाउने निन्जा टेक्निक लगाउँदैछ यो मान्छेले। त्यसैगरी दीपक शर्मा लेख्नुहुन्छ, 15-16 जना अनाथ बालबालिकाहरूलाई पालन पोषण गर्ने पुष्पाले हर हिसाब दिनुपर्ने, तर तात्तातो खबरका भाग्य न्यौपानेले भिडियो बनाएकै भरमा केही हिसाब किताब नै नदेखाउने, त्यस्तो पनि हुन्छ? पुष्पाले यदि आर्थिक हिनामिना गरेको भए हजारौँ सहयोगी नेपालीहरूले दिएका करोडौँ रुपियाँ हिनामिनाको हर हिसाब भाग्यले बुझाउनु पर्छ कि पर्दैन? त्यसैगरी जी दे पण्डित लेख्नुहुन्छ, 15-16 जना बालबच्चा अझै पनि छन्, 2-4 लाख जम्मा होला र अनाथ आश्रम सञ्चालन गर्न सजिलो होला भनेर यो नाटक गरेको देखिन्छ। न उनले कोही बालक बेचेको छ न रन्डी खाना चलाएको छ। यो साला 2 कौडीको युट्युबरहरूको काम देखेर मलाई खसीलाई मार हाने जस्तो हान्न मन छ भनेर कडा प्रतिक्रिया दिनुभएको छ। त्यसैगरी बालाकृष्ण खड्का लेख्नुहुन्छ, गल्ती भयो तर युट्युबरहरूको यो प्रस्तुतिप्रति म खेद प्रकट गर्दछु। महिलासँग लिएको अन्तर्वार्ता यसै गरी लिने हो पुरुष पत्रकारले? दूरी कायम गर्नु पर्दैन? उहाँले गल्ती भयो भनी रहँदा युट्युबरहरूले गर्ने व्यवहार यही हो? आचार संहिता लाग्दैन यिनीहरूलाई? पुष्पा दिदी तपाईँले गल्ती त गर्नुभयो तर युट्युबरहरूको दुर्व्यवहार नसहनुहोला, कानुनी उपचार लिनुहुन म अनुरोध गर्दछु भनेर भन्नुभएको छ। त्यसैगरी कुमार खत्री लेख्नुहुन्छ, प्रहरी प्रशासन भन्दा पनि भाग्य र शिशिरे युट्युबरहरूले नियम कानुन सबै सिकाउने यिनीहरू को हुन्? आखिर न पत्रकार न प्रहरी प्रशासन, एउटा युट्युबेले यतिसम्म गर्नलाई कसले अधिकार दियो? त्यसैगरी नारायण चापागाई लेख्नुहुन्छ, यी युट्युबे आफै प्रहरी, आफै वकिल, आफै न्यायाधीश र अदालत बने, यो बोकाको बसाइ हेरौँ त एकपटक, यो तरिका हो एउटी महिलासँगको बसाइ अनि केरकार? त्यसैगरी जनक क्षेत्री लेख्नुहुन्छ, आजकल नेपालमा युट्युबवालाहरूको गतिविधि हेर्दा सरकार, पुलिस, अड्डा, अदालत केही नभएको जस्तो अनुभूति हुन्छ। जहाँसम्म समाजसेवीको कुरा छ, युट्युबले जुन दिन यी भिडियो हेरेको एक सुको दिँदैन, यिनीहरूको समाजसेवा सबै हराउँछ। मान्छेको सेन्टिमेन्टसँग खेलेर गैर कानुनी रूपमा पैसा सङ्कलन गर्दै डलर आर्जन गर्न गतिलो माध्यम बनेको छ नक्कली समाजसेवा। त्यसैगरी धनकुमार योङजन लेख्नुहुन्छ, भाग्यको पारा ठिक लागेन, पहिलो पटक महिलालाई कैद गरिएको भिडियोले डलर कति कमायो, त्यो सबै ती महिलालाई दिनुपर्दछ।
आफ्नो 10,000 फिर्ता लग्नेले महिला कैद भएको भिडियोबाट कमाएको डलर महिलालाई दिनुपर्छ भन्ने मेरो बुझाइ हो। युट्युबे डाम्नाहरू हो, अलिक बढी भयो अब त। त्यसै गरी हरि भण्डारी लेख्नुहुन्छ, आजको भिडियो महत्त्वपूर्ण छ, हेरिदिनु होला भन्ने भाग्य न्यौपाने मेरो मनपर्ने पत्रकार थियो, अब छैन। यो पनि पैसाको लागि जता नि बिक्दो रहेछ। विजय शाही र पुष्पाको विषयमा जो भिडियो बनायो मलाई यो पत्रकारिता मन परेन। यो रियल युट्युब डलरबाजी हो भन्ने कुरा बुझिन्छ। त्यसै गरी केशव श्रेष्ठ लेख्नुहुन्छ, जहिले इमोसनल ब्ल्याकमेल गरेर लुट्ने युट्युबले यहाँ चाहिँ एउटा आमाको इमोसन देखेन, आमाले आफ्नो बच्चाको पालन पोषण गर्न के चाहिँ गर्दैन भन्ने उदाहरण हुन् यिनी दिदी। त्यसै गरी राज कँडेल लेख्नुहुन्छ, अनि त्यो एउटा क्यामेरा बोकेर अन्तर्वार्ता भन्दै महिलाको काखमै गएर बस्न खोज्ने, महामारीको बेलामा मास्क तथा सामान्य सामाजिक दूरी पनि हेक्का नराख्ने, गोपनीयताको सामान्य ख्याल समेत नगर्ने, आरोपितको फेस ब्लर नगराउने भाग्य न्यौपानेलाई चाहिँ कारबाही हुनु पर्दैन? त्यसले त्यो बच्चीको भिडियो युट्युबमा हालेर कति पैसा कुम्ल्यायो त्यसको हिसाब किताब गर्नु पर्दैन? प्रेम शाही ठकुरी लेख्नुहुन्छ, नक्कली नाटक गरेर पैसा लुटेर र आफ्नो मात्र पेट पाल्ने फिल्मकर्मी जोकरहरूभन्दा त पुष्पाले रियल नाटक गरेर 14-15 बालबच्चा सहित नाबालक शिशुलाई पालन गरेको नाटक साह्रै राम्रो यो लुट्ने समाजमा। त्यसै गरी श्वेता अभा सिंह लेख्नुहुन्छ, भाग्य न्यौपानेको प्रश्न सोध्ने शैली बिल्कुलै भएन, पत्रकार होइन उहाँ, त्यो कुरा बुझ्न आवश्यक छ। कुरा सुरुमा बुझ्दै नबुझी त पहिला कि म पहिला भनेर होडबाजी गर्दै न्युज फ्ल्यास गर्छन् अनि पछि गएर एकजनालाई मात्र दोष दिन चाहिँ जायज भएन। त्यसै गरी हरिप्रसाद दाहाल लेख्नुहुन्छ, गल्ती भयो भन्दैमा यस्तो कोरोना महामारी छ, मास्क छैन, डिस्टेन्स खोइ कायम गरेको, 10,000 फिर्ता लिन यति नजिक जानुपर्छ भने मान्नुहोस् 1 लाख फिर्ता लिन पर्ने भए के गर्ने होला? यसरी टाँसै र अन्तर्वार्ता गर्नु पर्छ, केही पर बसेर बोल्न मिल्दैन? त्यसै गरी एलेक्स लामा लेख्नुहुन्छ, बालकको नाममा सहयोग गरेको सबै पैसा फिर्ता लगेसी बालकको नाम बजाएर भिडियो बनाएर कमाएको सबै रकम बालकले पाउने कि नपाउने भनेर क्वेसन मार्क गर्नुभएको छ। ईश्वर सिटौला लेख्नुहुन्छ, पुष्पा दिदीले अहिलेसम्म 15-15 जना अनाथ बालबालिकाहरूलाई आश्रय दिनुभयो, के यो सबै स्वार्थले भरिएको थियो? सोच्नुहोस्, यहाँ 4-5 जनाको परिवार पाल्नको लागि महिनामा कति खर्च लाग्छ, झन् 16-17 जनाको परिवार पाल्नका लागि कति लाग्ला? पक्कै पनि कसैको सहयोग बिना सम्भव छैन। पुष्पा दिदीले पक्कै पनि मलाई सहयोग गर अनि मात्र यो नानीलाई पाल्छु भन्नुभएको थिएन। 10-15 हजार मानिसको संवेदनामा लगानी गरेर 8-10 लाख कमाउन खोज्ने भाग्य न्यौपाने प्रवृत्ति घातक हो। त्यसै गरी प्रिन्स युवराज कार्की लेख्नुहुन्छ, भाग्य भाइको हरकत ठिक लागेन, एउटा गल्तीमा पुलिसगिरी तरिकाले नाङ्गेजार पार्न खोज्नु पक्कै पनि अनैतिक काम हो। खोज्दै जाने हो भने भाग्य भाइको पनि कहीँ न कहीँ कुनै बेला गल्ती भएको हुनसक्छ। यहाँ कोही पनि दुधले नुहाएको छैनौँ, कहीँ न कहीँ के न केही गल्तीबाट सबै आएको हुन्छ। अब भाग्य भाइको पनि विगतबाट उठाएको रकमको पारदर्शिता सरकारले हेर्नुपर्ने हुन्छ। यी यस्ता युट्युबरहरू भ्युज बढाउनकै लागि गर्छन्, भाग्य भाइले पनि भ्यूकै लागि यो सब गरेको जस्तो लाग्छ। त्यसै गरी राज सुमन लेख्नुहुन्छ, पाखेहरूको सम्राट भाग्य न्यौपाने दुनियाँसँग पैसा उठायो, अर्काको दुःखको बेइज्जत हुने गरी भिडियो बनायो अनि अलिकति पैसा दिएर युट्युबबाट टन्न कमायो अनि आफूलाई भगवान बनायो। आधुनिक एनजिओ दर्ता पनि गर्नु परेन, क्या आनन्द भनेर प्रतिक्रिया लेख्नुभएको छ। गौतम शालिक लेख्नुहुन्छ, मलाई यसको अन्तर्वार्ता हेर्दा नै निकै असजिलो लागेको थियो। अब सरकारले पनि यी युट्युबरहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। यसले त आफूलाई न्यायाधीश नै जसरी प्रस्तुत गर्छ। हो सहयोग गरेको छ, तर यो भन्दै गर्दा यो पनि बुझौँ कि सहयोग गर्दा यसले आफ्नो खल्तीबाट एक पैसा पनि दिने होइन, यिनीहरू भनेका बिचौलिया मात्र हुन्। गोविन्द आचार्य लेख्नुहुन्छ, पुष्पाले गरेको काम सही छ, तर यहाँनिर तरिका चुकिन्। त्यसको बदलामा आमा जस्तो मान्छेमाथि पत्रकारको नाममा जुन व्यवहार गरे त्यो उच्छृङ्खल उद्दण्डताको पराकाष्ठ हो। यसको पाप महिलालाई होइन, त्यो पत्रकारलाई लाग्छ, बदनामको सीमा हुन्छ। त्यसै गरी सुमन गौतम लेख्नुहुन्छ, हो हो भनेर पनि डलर झरेकै छ, होइन होइन भनेर पनि डलर झरेकै छ। बस जति छिटो घटनामा पुग्न सक्यो त्यति नै फाइदा हुने भएपछि त सकिगयो नि। जबसम्म अरूको तस्बिर र भावना बेचेर डलरको खेती बन्द हुँदैन तबसम्म यस्ता गतिविधिको अन्त्य हुँदैन। त्यसै गरी दीप चौलागाई लेख्नुहुन्छ, न मास्क छ न सामाजिक दूरी नै कायम छ, कुखुराको भालेले पोथी छोपेको जस्तो गरेर इन्टरभ्यू लिन मिल्छ। त्यसै गरी सङ्घे शेर्पा लेख्नुहुन्छ, भाग्य भाइ पुष्पा दिदीले उठाउनु भएको 6 लाख होइन, म 12 लाख दिन्छु, ती 15 जना बच्चाहरू पालेर देखाऊ। त्यसै गरी आशिष थापा लेख्नुहुन्छ, होइन सामाजिक दूरी र मास्क खै त, भाग्यजी अरूले दान गरेको 10,000को त्यति माया रहेछ, झन् आफ्नै भवनमा 15 जना बालबालिका पालिरहेकी पुष्पा अधिकारी जस्तो महान मान्छेको छेउमा भाग्यजीलाई छेउमा बस्न नि सुहाउँदैन।
साँच्चीकै सहयोगी आत्मा भए त्यो 10,000 अरू 15 बच्चालाई पाल्नु भनेर दिनु पर्थ्यो, हुन त युट्युबे नपरे। त्यसै गरी किरुवा यावा लेख्नुहुन्छ, 10,000 दिए जस्तो गरेर भिडियो बनाएर युट्युबमा हालेर लाखौँ कमाउने अनि त्यही 10,000 फिर्ता लिएको भिडियो बनाएर फेरि युट्युबमा हालेर लाखौँ कमाउने कला हुनेलाई नेपालमै छ, अमेरिका, अस्ट्रेलिया र कोरिया जानु पर्दैन। त्यसैले बल होइन बुद्धि लगा, गोर्खे बुद्धि भनेर लेख्नुभएको छ। त्यसै गरी अनुराग कुँवर लेख्नुहुन्छ, एकल महिला आमालाई सहयोग गर्ने तरिका यी महिलाको ठिक थिएन होला, तर के यो केटाको यसरी महिलाको इन्टरभ्यू लिने तरिका ठिक हो त? पुरुषसँग त यसरी इन्टरभ्यू लिन मिल्दैन भने यसले के को दम्बमा यस्तो दुस्साहस गर्यो? म मिडिया हुँ भन्ने घमण्ड भएको जस्तो छ यसलाई। यसको नाम भाग्य होइन दुर्भाग्य हुनुपर्ने हो। अब जिम्मेवार र आफ्नो पेसाको मान इज्जत गर्ने मिडियाकर्मीहरूले यस्तो कार्य गर्नेहरूलाई दण्डित र निरुत्साहित गर्ने बेला आइसक्यो जस्तो लाग्छ। त्यसै गरी चर्चित ऱ्यापर मिस्टर डी लेख्नुहुन्छ, नाटक गरेर पैसा कमाउन खोज्ने महिला र युट्युबमा बच्चा देखाएर पैसा कमाउने पत्रकारहरू उस्तै होइनन् र? पत्रकारहरू हिसाब माग्दैछन् अनि तिमीहरूले बच्चालाई देखाएर युट्युबबाट कमाएको लाखौँ पैसाको हिसाब कसले माग्ने भनेर कडा प्रतिक्रिया दिनुभएको छ। दर्शकबिन, सबैको वाहवाही पाइरहेका भाग्य न्यौपाने एकाएक यसरी आलोचनामा आए कि सायद उनलाई अहिले एकदमै तनाव भइरहेको छ होला। पुष्पा अधिकारीले माफी माग्दा माग्दै पनि आफ्नो आक्रोशहरू बारम्बार पोखिरहेका भाग्य न्यौपानेलाई अहिले पश्चाताप भइराखेको होला कि यसरी गाली पाउँदाखेरि आफूलाई कस्तो हुँदो रहेछ भनेर पक्कै पनि महसुस भइराखेको छ होला। कृपया यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, आफ्ना प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला।